क्यानाडा जाउँ भनेको भाडा हान्नुपर्छ भन्छन्, के गर्ने के गर्ने। आफू यता नेपालमा नि खुसी छैन छन त, तर भाडा नै हानेर पैसा त के कमाउनु, फेरि टन्नै पैसा कमाइन्छ भन्छन्। आफू यता इन्जिनियर जस्तो मान्छे उता गएर भाडै हान्नु पर्यो भने त मरे जस्तै पो हुन्छ होला त।
हो, यस्तो सोच आएको छ, अचम्म मान्नु पर्दैन, यो सोच सबैलाई आउँछ। आउनुहोस् आजको भिडियोमा यो टपिकमा रहेर चर्चा गरौँ। 2022 तिरको कुरा हो, जब मैले सुरुमा क्यानाडा जानु पर्यो भनेर मैले आफ्नो आइडिया साथीभाइहरूलाई सुनाउँथेँ। त्यति बेला ए तँ पनि अब भाडा हान्न जाने भइस् विदेश भनेर भन्ने मान्छेहरूको कमी थिएन। क्यानाडा मात्रै नभएर अमेरिका, तपाईँको अस्ट्रेलिया, जहाँसुकै तपाईँ फरेन म जान्छु अब पढ्नको लागि होस् अथवा अरू केही काम गर्नको लागि भनेर भन्नुहोस्, फर्स्ट इम्प्रेसन भनेको चाहिँ लो लेभल जब, त अब त्यहाँ गएर स्पेसल्ली भाँडा हान्न जाने भइस् अथवा क्लिनिङ गर्न जाने भइस् भन्ने चारैतिरबाट तपाईँलाई आउन सक्ने भनेको चाहिँ सुरुमा ए तँ पनि भाडा हान्न जाने भइस् भन्ने खालको फर्स्ट इम्प्रेसन त्यसरी आउन सक्छ। अब त्यो नेपालमा हुँदा त केही भन्न सकिएन, किन भन्दाखेरि अब त्यहाँबाट चाहिँ हामीले जस्तोसुकै काम परे पनि फर्स्ट प्रायोरिटी भनेको पैसा कमाउनु छ विदेश गएर र आफ्नो फी तिर्नु छ भनेर जस्तोसुकै काम परे नि म गर्छु भनेर त्यहाँबाट आँट गरेर हिँडियो। तर अहिले जब म क्यानाडामा आइसकेपछि र यो एक दुई वर्षको एक्सपिरियन्सबाट चाहिँ आफूले देखेको भोगेको र के चाहिँ रहेछ त रियालिटी भाँडा हान्ने भन्ने चाहिँ होइन, यो जुन लो लेभलको क्लिनिङ, भाँडा हान्ने यता त्यता यो कामहरूको जुन कन्सेप्ट छ एउटा नेपालमा बसिरहेको हामीले जुन भन्ने गर्छौँ त्यसको चाहिँ रियालिटी के रहेछ त, आजको भिडियोमा म त्यो भन्न गइरहेको छु। फर्स्टमा कुरा गरौँ भाँडा हान्ने जब यो कस्तो कस्तो ठाउँमा हुन्छ। Restaurant, cafe, fast food chain यस्तो यस्तोमा हुन्छ होइन। इन्डिडमा गएर तपाईँले सर्च गरेर हेर्नुभयो डिसवासिङ जब भनेर हान्नुभयो भने पनि तपाईँले एकदमै थोरै मात्रामा भेट्नुहुन्छ क्या त्यस्तो ठ्याक्कै डिसवासिङ भनेर मागेको जब चाहिँ। नत्र भने चाहिँ यहाँनिर टिम मेम्बर भन्छ, लाइन कुक भन्छ होइन, किचन हेल्पर भन्छ, यस्तो यस्तो पोजिसनमा चाहिँ जब मागिरहेको हुन्छ इन्डिडतिर तपाईँले हेर्नुभयो भने पनि। अब तपाईँको टिम मेम्बर, किचन हेल्पर यस्तो यस्तोले चाहिँ अरू काम पनि गर्ने हो कि त्यहाँनिर भेटेको देखिएको अरू के के कामहरू हुन्छ, अलराउन्डर भन्छ यसमा चाहिँ होइन। लाइन कुक अथवा किचन हेल्पर पर्नुभयो भने मेन कुक हुन्छ, उहाँलाई हेल्प गर्ने हो, प्याजहरू काट्ने, लेटसहरू काट्ने होइन, त्यो सम्पूर्ण के के हुन्छ त्यहाँनिर प्रिपेरेसन क्या, प्रेप भनेर भन्छ, त्यो गरेर चाहिँ उहाँलाई हेल्प गर्ने हो। अब अर्को भनेको यो फास्ट फुड चेनहरूमा चाहिँ यसमा पनि हुन्छ काट्ने कामहरू, प्लस अगाडि क्यासियरमा पनि क्यास ह्यान्डलिङ प्लस अर्डर लिने पनि हुन्छ। त्यसको अलावा पछाडिपट्टि चाहिँ बनाएर दिने, जस्तो म्याकडोनल्ड, केएफसीहरूमा तपाईँले चाहिँ भित्र गएर बनाएर त्यो फ्रोजन आइटमलाई तताएर हुन्छ कि कसरी हुन्छ त्यहाँको आफ्नो स्ट्यान्डर्ड अनुसार बनाएर दिनुपर्ने हुन्छ, त्यो तपाईँलाई टास्क दिएको हुन्छ। यदि त्यो काम सकेर खाली टाइम हुनुहुन्छ भने अनि तपाईँले त्यहाँ देखिएको अलिअलि केही भाँडाहरू छ, त्यो आफूले प्रेप गर्दाखेरिको भाँडाहरू युज भएको छ भने चाहिँ ती भाँडाहरू पखाल्नु पर्यो, उतापट्टि गएर सेनिटाइज गर्ने, पखाल्ने भन्ने छुट्टै ठाउँ हुन्छ। त्यो ठ्याक्कै माझ्ने यहाँ त्यहाँ भनेर नेपाली स्टाइलले त्यस्तो पनि होइन, अलिकति तातो पानीमा हाल्ने, त्यहाँनिर त्यसको छुट्टै अलिकति इजी वे छ, त्यो अनुसार तपाईँले गर्नुपर्ने हुन्छ। त्यो एउटा भयो। होइन भने चाहिँ तपाईँले मेन गर्ने भनेको अलराउन्डर टिम मेम्बर, जे देखिन्छ जे आउँछ काम त्यो गर्ने हो। एन्ड अफ the सिफ्टमा सिफ्ट क्लोज गर्नुमा पर्नुभयो भने भुइँहरू हल्का पोछा हान्ने, सामानहरू कहाँ छ मिलाएर भोलिपल्टको लागि जस्तो छ त्यस्तै बनाएर राख्नुपर्ने हुन्छ। इभन म्यानेजरले नै भाँडा हान्ने काम गर्छ यहाँ। त्यसको मतलब के हो भन्दा अरू यदि सबैजना बिजी छन्, सबै आफ्नो आफ्नो काममा आफ्नो आफ्नो ड्युटिजमा लागिरहेछन् र त्यहाँनिर अलिकति भाँडा भनेको चाहिँ तपाईँको त्यो ट्रेजहरू जुनमा हामीले बनाउँछौँ, बोइल गर्छौँ, कुक गर्छौँ, त्यस्ता सामानहरू यदि चाहिने छ जुन चाहिँ एकदमै चाहिहाल्यो र त्यहाँनिर बाँकी भइराखेको छ देखियो भने म्यानेजरले चाहिँ आफैले उठेर त्यो चाहिँ भाँडा हान्ने भनेको धुने पखाल्ने काम गर्छ। अब यो धुने चाहिँ कस्तो हुन्छ भन्दाखेरि हट वाटर विथ सेनिटाइज अथवा सोप भनेर चाहिँ त्यहाँ हुन्छ सिस्टम, त्यसमा हामीले हालिदिने हो। अर्को भनेको अटोमेटिक पनि हुन्छ। मेनली फास्ट फुड चेनमा चाहिँ पेपरमा प्याक गरेर खानेकुरा दिइन्छ क्या, मान्छेहरू आउँछन् पेपरमा प्याक गर्ने दिने, त्यो पेपर बाहिर लगेर खाइसकेपछि पेपर फाल्ने, सक्यो, त्यो खालको हुन्छ।
त्यस्तोमा चाहिँ त्यो मान्छेले खाएको जुठा भाँडाहरू माझ्ने यहाँ त्यहाँ भन्ने हुँदैन। अब अर्को हुन्छ एकदमै भाँडा आएको आइ गर्ने, आएको आइ गर्ने, कहिले नसकिने खालको मेन रेस्टुरेन्टहरू, जहाँ चाहिँ एकदमै पार्टी हुन्छ, ठुला ठुला पार्टी, रातिको 12, 2, 4 बजीसम्म एकदमै त्यो पार्टीहरू चल्छ नि, दारू पार्टी यहाँ त्यहाँ त्यस्तो चल्ने ठाउँ पनि हुन्छ। त्यसमा चाहिँ खाएको माझ्नुपर्ने पनि हुन्छ होइन, ठुला ठुला भाँडाकुँडाहरू। तर यसमा मेनली स्टुडेन्ट्सहरूले अलिकति कम नै काम गर्छ क्या, किन भन्दाखेरि अब त्यस्तो त्यो कि त काहीँ काम नपाएर बसेको र त्यसमा अपर्च्युनिटी आयो भने हो। मैले भनिहालेँ इन्डिडमा खोज्नु हो भने एकदमै रेयरली नै भेटिने गर्छ यस्ता कामहरू पनि। प्लस अर्को भनेको चाहिँ सेम पैसा, यदि सेम पैसा त्यहाँ पनि पाइन्छ र अरू क्यासियर, टिम मेम्बर होइन, लाइन कुक यता त्यतामा पनि सेम पैसा पाइन्छ भने कसैले पनि त्यो प्रिफर गर्दैन। त्यो भाँडा माझ्ने अर्को यतापट्टिको हाम्रो टिम मेम्बरहरू नै काम गर्छ। त्यही भएर मेनली मान्छेले गर्ने भनेको KFC, McDonald, Tim Hortons, pizza यस्तो यस्तोमा चाहिँ क्यासियर प्लस क्यासियर काम गर्दा गर्दै क्यासियरमा यदि कोही पनि कस्टमरहरू आएको छैन भने त्यहाँ हेर्ने, वरिपरि फोहोर छ कि छैन हेर्ने होइन। मेनली कस्तो भने तपाईँ मान्नुहोस् कि तपाईँ आफ्नै एउटा बिजनेस छ नेपालमा आफ्नो बिजनेस गरिराख्नु भएको छ। अब कोही मान्छे आयो, होटल छ मान्नुहोस् होइन, होटल छ, होटलमा खाइसकेपछि अब फोहोर भयो होइन, होटलमा चाहिँ उहाँहरूले खानेकुरा खानुहुन्छ कागजमा, कागजकै पेपरमा खानुहुन्छ, त्यो पेपर खाएर फालिदिनुहुन्छ। त्यसपछि फालिदिएपछि त्यहाँनिर अब तपाईँको गार्बेज टन्नै होला, त्यो गार्बेजको ब्याग भरेर त्यो चेन्ज गर्नु पऱ्यो। अब भुइँमा खाँदाखेरि उहाँहरूले खसाल्नु भयो होला, फोहोर होला भुइँतिर, भुइँमा अलिकति मपिङ गर्ने हो कि अलिकति क्लिनिङ गर्ने हो कि त्यो भुइँ पनि सफा पारेर राख्नु पऱ्यो। यता त्यता यस्तै यस्तै आफ्नै बिजनेस जस्तो गरेर गर्ने चाहिँ हुन्छ। तर मेनली त्यही अब त्यही काम हो एउटै भनेर भन्ने चाहिँ हुँदैन। यो चाहिँ ओभरअल आफूले सम्पूर्ण कुराहरू ह्यान्डल गर्नुपर्ने काम चाहिँ हुने भएको कारणले गर्दाखेरि मान्छेहरूले, स्टुडेन्टहरूले हामीले प्रिफर गर्ने भनेको चाहिँ यस्तै फ्रन्ट डेस्क होइन, cash handling, cashier, team member, line cook यस्ता यस्ता कामहरू गरिरहेको चाहिँ धेरै नै हुन्छ त्यो in comparison to those dishwashing jobs के। अनि यहाँ अर्को भनेको चाहिँ काम सानो ठुलो पनि हुँदो रहेछ के। मेरो एउटा एक्सपिरियन्स चाहिँ म ग्यास स्टेसनमा काम गर्थेँ क्यासियरमा। त्यहाँनिर एकजना लेडी आउनुभएको थियो सामान किन्नलाई। अनि मैले उहाँको त्यो जुन ड्रेसअप थियो त्यो बेलामा, ड्रेसअप चाहिँ हेर्दाखेरि नर्सिङ जस्तो लाग्यो कि मलाई। अनि मैले चाहिँ अब ठ्याक्कै सोधिदिइहालेँ, are you nurse or something भनेर मैले सोधिदिएँ कि उहाँलाई। अनि उहाँले चाहिँ हाँसेर अनि no no no, I am not a nurse, I just do cleaning jobs भनेर भन्नुभयो कि। उहाँ चाहिँ क्लिनिङ काम गर्नु हुँदो रहेछ, तर क्लिनिङको ड्रेस पनि एउटा ड्रेस कोड त्यस्तो त्यस्तै मिल्दो रहेछ नर्सिङ जस्तो जस्तो होइन, तलदेखि माथिसम्म त्यस्तै ठ्याक्कै नर्सिङ टाइपको त्यो भएको भएर अलिकति म कन्फ्युजन भएर मैले सोद्धाखेरि उहाँले हाँसेर नर्मल्ली एकदमै इजी वेमा दिनुभयो। जुन हामीले चाहिँ क्लिनिङ जबलाई अलिकति नराम्रो मानेर हतपत भन्दैनौँ नि त, म क्लिनिङ गर्छु यहाँ त्यहाँ, तर उहाँ चाहिँ एकदमै खैरे नै हो कि यहाँको खैरेले त्यसरी गर्नुभएको थियो। तैपनि उहाँहरूको त्यो एउटा जो कामलाई सानो ठुलो नभन्ने जुन चलन छ त्यो चाहिँ एकदमै मलाई राम्रो लाग्यो। त्यही भएर काम चाहिँ सानो ठुलो हाम्रो नेपालमा हुँदाखेरि जुन मलाई लाग्थ्यो, सोच्दाखेरि हामीले यो त अलिकति ठिक छैन है हाम्रो भने जस्तो लाग्छ नि जुन, त्यो यहाँनिर चाहिँ अलिकति माइन्डसेटै चेन्ज गराउने रहेछ कि यहाँनिर यहाँको जुन कल्चर, सम्पूर्ण इन्भाइरोमेन्ट नर्मल के, काम भनेको जे पनि गर्दा हुन्छ, जस्तो पनि गर्न सक्नुहुन्छ आफूलाई ठिक लाग्छ भने भन्ने टाइपको त्यो हुँदो रहेछ यहाँनिर चाहिँ। अझ उहाँले चाहिँ दामी गाडी चढेर आउनुभएको थियो। अनि मलाई चाहिँ लाग्यो अब एकदमै खत्रै मान्छे, ठुलै मान्छे हुनसक्छ, हाम्रो माइन्डसेट त त्यो हो नि त होइन, खत्रै राम्रै खतरा काम गर्ने मान्छेले राम्रो गाडी चढ्छ होला भन्ने, तर त्यो हुँदो रहेछ। यहाँनिर चाहिँ हामीले धेरै देख्ने गऱ्यौँ भनेको म्यानेजरले पनि त्यही क्वालिटीको गाडी चढिरहेको छ महँगो खालको भने अर्को टिम मेम्बरले पनि त्यस्तै महँगो गाडी त्यही क्वालिटीको चढिरहेको छ। त्यही भएर ठ्याक्कै हामीले चाहिँ प्रोफेसन वाइज यो चाहिँ धनी, यो गरिब, यसको गाडी यो, यसको गाडी चाहिँ यो अलि हाई क्वालिटीको, यसरी भनेर हामीले जज गर्नै नसकिने छ क्या। यहाँनिर चाहिँ सबैजना बराबरी टाइपको कामको आधारमा होस्, जेसुकैको आधारमा सबैजना एउटै लेभलको, हामी मान्छेहरू एउटै हौँ भन्ने टाइपको फिल हुन्छ यहाँनिर चाहिँ। क्यानाडा आएको 5-6 महिनामा नै तपाईँको यो माइन्डसेट चाहिँ चेन्ज हुन्छ होइन। क्यानाडाले तपाईँलाई त्यति चाहिँ सिकाउँछ आफूलाई ग्रो गराउनको लागि। सुरुमा तपाईँको जेरो लेभलबाट सुरु गर्नुपर्छ भने पनि it's okay के, तपाईँले गर्नुपर्ने हुन्छ भनेर त्यो खालको माइन्डसेट चाहिँ क्यानाडा आएको 5-6 महिनामा तपाईँलाई क्यानाडाले सिकाउँछ, यो सिक्नुपर्छ, यो एकदमै ग्रो हुनको लागि नेसेसरी कुरा हो। नेपाल पनि यहाँको जस्तो आफै हाकिम आफै नोकरवाला सिस्टम राख्ने हो भने चाहिँ धेरै पैसा बचाउन सकिन्छ जस्तो लाग्छ कि। अब नेपालमा तपाईँ आफै भन्नुहोस् न, एकजना म्यानेजर हुनुपर्छ कुनै पनि अर्गनाइजेसनको, उहाँको पारा नै बेग्लै हुन्छ कि। त्यो खालको इन्भाइरोमेन्ट छ नि त, नोकर चाकरदेखि लिएर यस्तोले उस्तोले अलिकति पारा नै बेग्लै हुन्छ कि। अब त्यो चाहिँ यहाँनिर त्यस्तो केही पनि म्यानेजर भनेको केही पनि होइन कि यहाँको लागि चाहिँ। म्यानेजर यो हुन्छ नि अलिकति ठुलै पोजिसनका केही पनि होइन कि। म्यानेजर, टिम मेम्बर र एउटा नर्मल एउटा स्टाफ होइन, सुपरभाइजर, यस्तो मान्छेहरू चाहिँ एकदमै सेम लेभलकै जस्तो गरी एकदमै साथी साथी जस्तो त्यो छुट्टै व्यवहारै हुँदैन। त्यही भएर उस्तै लाग्छ यहाँनिर चाहिँ। सबै काम गरिरहेको हुन्छ म्यानेजरले, अरू हामीले जुन नर्मल इम्प्लोइले गरिरहेको हुन्छ नि सबै काम गरिरहेको हुन्छ, कुनै पनि डिफ्रेन्स हुँदैन। जस्ट एउटा टिमलाई लिड गर्ने मान्छे जस्तो मात्रै हो। उहाँको जस्तो हाम्रो नेपालको जस्तो एकदम नोकर चाकर राखेर यहाँ त्यहाँ टाइपको हुँदैन। अनि यो चाहिँ तपाईँको स्ट्रगलिङ फेज क्यानाडामा तपाईँ सुरुमा आएपछिको फेजको पो कुरा हो त। सधैँ त तपाईँको यही काम, यही सानोतिनो काममा अल्झेर बस्नुहुन्छ भन्ने त होइन नि त। तपाईँ स्टुडेन्ट हो भने तपाईँको 2 वर्ष अलिकति पढाइतिर फोकस गर्दा पार्ट टाइम जब गर्नु पर्दाखेरि अब जस्तो सुकै काम पनि आउन सक्छ। त्यसमा यस्तो सानातिना क्लिनिङ, डिसवासिङ जब आयो भने पनि गर्नुपर्ने हुन्छ होइन। अब होइन तपाईँ वर्क पर्मिटमा आउनु भएको छ, डिपेन्डेन्टमा आउनु भएको छ भने तपाईँले पनि स्ट्रगलिङ फेजमा सुरुमा आफू नबिकिन्जेल, यहाँको कल्चर, यहाँको इन्भाइरोमेन्ट नबुझिन्जेललाई जस्तो पनि काम गर्नुपर्ने हो, त्यो काम तपाईँले गर्नुहुन्छ र गर्नुपर्छ पनि। तर सधैँ त्यही काममा अल्झिने, हामी हाम्रो लाइफ टाइमै यही काम हो, हामी चाहिँ यसै गरी भाँडा माझेरै बस्छौँ यो त्यो भन्ने त होइन नि त। तपाईँले आफ्नो कुन खालको तपाईँसँग ब्याकग्राउन्ड हो तपाईँको, त्यही ब्याकग्राउन्डमा प्लस आफूलाई राम्रो लाग्ने काममा तपाईँ चाहिँ काम खोजेर अलिकति राम्रो पोजिसनमा तपाईँलाई अब व्हाइट कलर जबहरू कस्तो कस्तो काम गर्न मन लाग्छ तपाईँको, टेबलवाला हो कि फिल्डवाला, अरू कुनै काममा मन छ कि कस्तो काममा तपाईँको ऊ हो एक्सपर्टिज होइन, त्यो काम पो तपाईँले गर्नुहुन्छ त। यो मैले जुन पनि कुरा भनिरहेको हो अहिले यो टपिक चाहिँ, यो चाहिँ तपाईँको स्ट्रगलिङ फेजको केस हो क्या। स्ट्रगलिङ फेज कटेपछि तपाईँले यहाँको अलिकति एक्सपिरियन्स भएपछि, यहाँको नलेज भएपछि, यहाँको सबै कुरा जानिसकेपछि त तपाईँ अभियसली ग्रो गर्नुहुन्छ, एक स्टेप अगाडि बढ्नुहुन्छ अनि आफूलाई अलिकति बढाउँदै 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 माथि लानुहुन्छ। सुरुमा स्ट्रगलिङ फेज जसको पनि जिरोबाटै सुरु गर्ने हो, जुनसुकै ठाउँमा जानुहोस्, जेसुकै गर्नुहोस्, नयाँ कामको लागि नयाँ ठाउँको लागि तपाईँले जिरोबाट सुरु गर्नुपर्ने हुन्छ। आफ्नो कहानी चाहिँ अलिकति दुःख गरेर आएको अनि यसरी बनेको भन्दाखेरि कति मजा हुन्छ। तपाईँलाई सुन्नुभएको होला, मोदीले चाहिँ चिया बेचेर आयो यो त्यो भनेर अहिले प्राइम मिनिस्टर भएपछि कहानी सुनाउँदाखेरि कति कति राम्रो सुनिरहेको छ नि। तपाईँले आफ्नो कहानी पनि म चाहिँ यसरी स्ट्रगलिङ फेज यस्तो यस्तो गरेर कटाएर अहिले म यो ठाउँमा छु भनेर त्यो 5 वर्षपछिको चाहिँ त्यो तपाईँ त्यसरी तपाईँले सुनाउँदाखेरि कस्तो छुट्टै खालको एउटा आनन्द आउँछ। त्यो आफ्नो कहानी राम्रो बनाउनु होला। अनि यो सोच्नुहोस् कि यस्तो सानोतिनो काम गर्दा त तपाईँले यत्तिको पैसा कमाउन सक्नुहुन्छ भने आफ्नो प्रोफेसनल जब गर्न थालेपछि कति पैसा कमाउनुहुन्छ होला, कति धेरै तपाईँको स्यालेरी हुन्छ होला कि। नर्मल काममा तपाईँले बेस स्यालेरी लिँदाखेरि होइन, लो वेजमा काम गर्दाखेरि त यतिको राम्रो छ तपाईँको भने तपाईँले चाहिँ आफ्नो प्रोफेसनल फिल्डमा लाग्नु भने त धेरै कमाउनुहुन्छ। त्यही भएर मेन कुरा भनेको आफ्नो एक्सपर्टिज, आफ्नो स्किलहरू डेभलप गर्ने, पढाइ पढ्नको लागि आएको हो भने पढाइमा फोकस गर्ने, राम्रो स्किल्सहरू डेभलप गर्दै जाने, पढाइको पछि फ्युचरमा आफू के बन्ने हो त्यसको स्किल्सहरूमा अलिक बढी फोकस गरेर चाहिँ त्यतातिर ध्यान दिनु पर्यो। लङ टर्ममा त्यसले जित्छ क्या। लङ टर्ममा चाहिँ तपाईँलाई अहिले करेन्ट सिचुएसनमा जेसुकै भए तापनि तपाईँले पढेको नलेजहरू प्लस स्किल्सहरू, तपाईँले सिकेको कुराहरू काम लाग्ने भएको हुनाले प्रोफेसनल लाइफमा गएपछि त्यो चाहिने नै हुन्छ। त्यही भएर अहिले पढ्नको लागि आउनु भएको छ भने पढाइमा फोकस गरेर सँगसँगै पार्ट टाइम जब्स के कस्तो छ त्यसमा फोकस गरेर अघि बढ्नुभयो भने फ्युचर चाहिँ राम्रो हुन्छ, तपाईँको फ्युचर ब्राइट हुनेवाला छ है। अनि आफ्टर स्टडी पढाइ सकिसकेपछि तपाईँ यस्तो खालको आफ्नो प्रोफेसनल जब खोज्नुहोस् कि जसमा तपाईँ आफू ह्याप्पी हुनुहुन्छ कि। तपाईँको त एकदम ब्रोड हुनसक्छ नि त आफ्नो सब्जेक्ट जुनसुकै फिल्डमा पनि जान सक्ने खालको पढ्नु भएको पनि हुनसक्छ। त्यसमध्येको तपाईँलाई एकदमै राम्रो लाग्ने चाहिँ लङ टर्मको लागि सोचेर कुन चाहिँ हो त्यो फिल्डमा एउटा समातेर हिँड्नु पऱ्यो क्या, न कि अरू कसैले भनेर जबरजस्ती यो गर त्यो गर भनेर, यो पढ्छु त्यो पढ्छु भनेर त्यसमा मन नलागी नलागी इन्ट्रेस्ट नहुँदा नहुँदै त्यसमा अरूको लहलयमा लगाएर साथीभाइको लहलयमा लगाएर त्यसमा गर्नुभयो भने 6 महिना 1 वर्षसम्म गर्न सक्छ, त्यसपछि मन मर्दै जान्छ र लङ टर्मको लागि राम्रो हुँदैन। त्यही भएर आफ्नो एउटा कुनमा चाहिँ काम गर्दाखेरि पनि एकदमै मजा आउने होइन, मजा आउने काम हुनु पऱ्यो आफ्नो फिल्डमा पनि, आफ्नो प्रोफेसनल लाइफमा पनि मजा आउने खालको प्रोफेसनल लाइफ भयो भने एकदमै लामो जान्छ त्यो र एकदमै तपाईँको चाहिँ फ्युचर राम्रो हुन्छ। त्यही भएर फोकस गर्नुहोस् कि पढाइमा फोकस गर्नुहोस्, आफ्नो स्किल्स डेभलप गर्न फोकस गर्नुहोस्। अहिलेको यो काम यता त्यता यो यस्तो लो वेज यो भयो त्यो भयो भनेर कम्प्लेन गर्ने भन्दा पनि पढाइमा फोकस गरेर अहिले जस्तो सुकै काम पाइन्छ त्यो काम गर्नुहोस्। फ्युचरमा तपाईँ आफ्नो प्रोफेसनल काम गर्नु भइ नै हाल्छ र आफ्नो स्ट्रगलिङ फेजलाई जति सक्दो एकदमै राम्रोसँग स्मुथली कटाउनु भयो भने फ्युचर तपाईँको हातमा छ, फ्युचर तपाईँको ब्राइट हुनेवाला छ। यति भन्दै आजको भिडियो यहीँ टुङ्गाएँ। अर्को video next week. Till then take care, see you, bye bye.